ल साथीहरू, महाबिर पुन भन्ने मान्छे आएको छ।
ल साथीभाइहरू, महाबिर पुन भन्ने मान्छे आएको छ यहाँ।
ल साथीहरू, महाबिर पुन भन्ने मान्छे आएको छ। अब चुनावको उम्मेदवार अहिले एकदम भाइरल भइरहेका छन् महाबिर पुन है। शिक्षा मन्त्रीबाट राजीनामा दिएर महाबिर पुन चुनावमा होमिएका छन्। उनी अहिले म्याग्दीमा चुनावको उम्मेदवारी दर्ता गरेका छन् है। उनले आफ्नै पारामा किताब बेच्दै भोट माग्दै गरेका छन् है। उनको पनि बोल्ने शैली अहिले निकै भाइरल भइरहेको छ है। उनी जहाँ बोल्छन् त्यहाँ हाँसाको पहिरो है। ल, उनले चुनाव जितुन् हारुन् आफ्नो ठाउँमा छ, तर म्याग्दीमा चाहिँ अहिले रमाइलो भइरहेको छ है। सुन है त।
ल साथीभाइहरू, महाबिर पुन भन्ने मान्छे आएको छ यहाँ, उम्मेदवार, चुनावको उम्मेदवार।
उम्मेदवार
के अरे चुनाव चिन्ह चाहिँ पर्सि आउँछ है।
चुनाव चिन्ह पछि आउँछ रे है। महाबिर पुन भन्ने मान्छे आएको छ है। ल है, हो गाउँले हो, बडो मजा शालीन तरिकाले होइन। अब के हो
भोट माग्दै आयो। ल ल दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार छ।
ल,
महाबिर पुनको नाम सुन्नु भएको छ भने आयो महाबिर पुन आयो। महाबिर पुन, ल आज चाहिँ भोट माग्न आएको छु, चुनाव चिन्ह आएको छैन। पर्सि आउँछु। नमस्कार।
महाबिर भन्ने मान्छे आयो हो साथीहरू। बुढा लास्टै कमेडी यार। यहाँ के छ?
मैले बताउने कुरा हो होइन। अब मैले पनि भोलि गएर धोका दिन्छु कि भन्ने यसो शङ्का पनि गर्न पाइयो।
मन परे भोट दिनुहोस्।
तर मैले भनेको छु, मैले अहिलेसम्म कसैलाई धोका दिए होइन, दिँदा पनि दिन्न भनेको छु। त्यही भएर तपाईँहरू आफै विचार गर्नुहोस् भन्ने।
त्यही भएर त म्याग्दीबाट अब जितेर जानु पऱ्यो क्या। अब सबैले एकमुष्ट
जितेर त जाने नि, जितेर त्यसै डुल्नु आएको त होइन, भन्ने आएको छु।
ढुक्कै बस्यो हुन्छ।
तपाईँहरूले भोट दियो भने जित्छ क्या, दिएन भने जित्दैन।
तपाईँहरूले भोट दियो भने जित्छ, न त जित्दैन। मन परे भोट दिनुहोस्, मन नपरे नदिनुहोस्। सही बात है। यो चाहिँ कुरो मन पर्यो है मलाई पनि। जबरजस्ती गर्नुहुन्न है। त्यो लालच फकाएर है, बच्चालाई ललिपप फकाएर दिएर फकाएर जस्तो गर्नु हुँदैन। महाबिर पुनले भनेको ठिक छ है। मन परे दिनुहोस्, मन परे नदिनुहोस्। सही कुरा यही हो।
महाबिर पुन, ल केटाकेटी हो, देखाएको महाबिर पुनलाई चिनेको छौ?
महाबिर पुनलाई नचिनेको भए चिने।
केटाकेटीहरू
देख्यौ नि अब।
अहिले चिनो, पछि भोट आउँछ। महावीर पुनको बारेमा
अहिले चिन्ने, अब यो किताब पनि किनेर पढ्ने म्याडम।
ए
आजदेखि चुनाव लागेको छ।
महाबिर पुनले चिनेको छ, चिनेको छैन भने देखाऊ।
वर्षमा नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन होइन। त्यो रातारात हुने कुरो भएन। ल होइन त, रातारात त महादेवले पनि गर्न सक्दैनन् होला।
रातो
महादेव आयो भने गर्छन् होला, तर खै महादेवलाई पनि गाह्रै छ नेपालमा। ल ओहो, ल बजारको दाजुभाइ दिदीबहिनीहरू, यो के आयो, यस्तो हुल आयो।
महाबिर पुन आयो।
ल नमस्कार। ल यो मान्छेको नमस्कार छ सबैलाई।
चुनावमा उठेको मान्छेको नमस्कार। ल गाउँले महाबिर पुन आयो। महाबिर पुनलाई देखेका छैन भने हेर। चुनाव गर्ने शैली है गजब छ महाबिर पुनको है। यो यहाँ कहाँ हो यो? आयो आयो आयो।
छु एक गाडी
चुनाव र किताब
अभियान पनि गर्दै दुईटै काम एकै।
ल ढप गर्नु भएको छ त यहाँ त महाबिर पुनलाई। महाबिर पुन हो, किताब बेच्दै चुनावको प्रचार गर्दै बहुत राम्रो, उता व्यवसाय पनि यता चुनावको प्रचार पनि। ल महाबिर पुनले
नेपालीको सल्लाह खरानीको डल्ला। विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने छाड छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नु पर्ने हो तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्।
नेपालीको सल्लाह खरानीको डल्ला।
यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
तपाईँले सरकारको ढङ्ग देखिएन भन्नुभयो, तपाईँ के
अरे म एउटा मात्र सरकारमा होइन नि, त्यहाँ सबै छ त सरकारमा।
आजको बैठक काम कुरो एकातिर कुम्लोको ठिमीतिर भयो भन्ने भान हो यहाँलाई?
यो चाहिँ कस्तो हो भने त्यो उखान भन्दाखेरि पनि नेपालीको सल्लाह खरानीको डल्ला।
यो सरकार काम लागेन अरे, आफै सरकारबाट आएका छन् बुढा हो।
कुरा होला, कसैले राखेन कि होइन।
सरकारमै हुँदाखेरि भन्ने कुरा पनि आउला, सरकारमै आफै आफै यस्तो
हुन त आफै भर्खर सरकारबाट आएका छन् है, यो सरकार काम लागेन भन्छन् आफूलाई आफै।
100% हुन्छ।
यिनी पनि
एउटा विषयमा असहमति जनाउनु खास के थियो? जहिले पनि अहिलेसम्म युवाहरूसँग मात्रै काम गर्छ, बुढापाकाहरूसँग अलिक पुरानो मान्छेहरूसँग अब यो काम गर्ने
कहाँ हो यार, पछाडि हिमाल कति राम्रो ठाउँ म्याग्दी।
र अहिले पनि म चाहिँ युवाको रूपमा उठेको छु र युवाहरूको लागि चाहिँ अलिकति उनीहरूलाई चाहिँ प्रोत्साहन दिन उठेको हो। त्यसैले चाहिँ म स्वतन्त्रबाट उठेको। अब युवाहरू भनेको त हरेक मन्त्री जस्तो गाह्रो चाहिँ
हो,
अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेको कति आनन्द आयो। घुम्नु पाएको छ, बोल्नु पाएको छ। मन्त्री भएर बस्दाखेरि कहीँ बाहिर निस्किनु पर्यो भने दुईजना, एउटा आर्मीले एउटा पुलिसले छोड्दै अरे नआयो तिमीहरू नआऊ, म यसो त्यहाँ डुलेर
बन्दी भएर छन् के हो आजसम्म त यार, मन्त्री बिचरा यार। महाबिर पुनलाई त जेलमा हाले जस्तै भएछ मन्त्री बनेर।
अनि म सिंहदरबारभन्दा बाहिर निस्किँदै निस्किनँ। अब के गर्ने त, त्यस्तो पनि हुन्छ र? आफ्नो खुसीले हिँड्न नपाउने, आफ्नो खुसी जान ठाउँमा जान नपाउने, अनि मान्छेहरूसँग कुरा गर्न नपाउने।
हुन्न हुन्न,
उही सिंहदरबारमा आएर कोही आयो भने यसो कुराकानी गर्ने हो, नत्र गाह्रो छ, गाह्रो हुन्छ। मन्त्री पदको लागि किन मान्छे मरिहत्ते गर्छन् भन्ने कुरो म आफैलाई गाह्रो परेको।
गाह्रो छ। किताब बेच्दा बेच्दै मन्त्री बनाइदिए होइन महाबिर पुनलाई, अहिले उहाँलाई गाह्रो भएछ, म जेलमा ल्याएर कोचे जस्तै भएछ मन्त्री बनेर, फ्री हुन पाएन छन् है। पुलिसलाई पनि गाड्ला नआइजा नआइजा भन्दा पनि पछि लागेरै होइन। अब उहाँको एउटा रमाइलो अहिलेको के छ भने म्याग्दीमा उनी चुनाव लडिरहेका छन् स्वतन्त्रबाट है। उनको भोट माग्ने शैली चाहिँ ल है गाउँले हो, महाबिर पुन भन्ने मान्छे आयो, मन परे भोट दिनुहोस्, मन नपरे नदिनुहोस् भन्ने उनको अहिले यो नारा छ। घर दैलोमा अहिले उनी घुमिरहेका छन् है। ल यस्तै यस्तै भिडियो लिएर आउनेछु। यो भिडियोलाई मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला है त। धन्यवाद।